यस्तो गरेर क्या यहाँको
अरे।
मम्मीलाई कस्तो छ भाउजूको अवस्था यसो मैले अनि यो पाल्ने भनेको होइन, लान्छु त नि हौ, अहिले पो पाइनँ त म। कस्तो महसुस भइरहेछ त मम्मीलाई अहिले?
भोलि न्वारन गर्नुपर्ने, यहाँ बोलाउँ है।
निम्तो भन्न भोलि नौरान छ हाम्रो मम्मीको नातिको, आउनु चुलै निम्तो है सबैजनालाई। अरे अब यस्तै छ मेरो जिन्दगी साथी। लो लो
हेलो, अहिले भयो है।
हेलो एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म सुनिता राई श्रेष्ठ फेरि पनि तपाईँहरूको सामने आइसकेँ न्यू भ्लग एन्ड भिडियो लिएर। अनि आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु। साथीहरू बिहानै त नभनौँ, मेरो अनुहार हेर्दाखेरि चाहिँ बिहानै जस्तो देखिन्छ होला, तर मध्याह्नमा चाहिँ मैले स्टार्ट गरिरहेको छु साथी। तर मैले यहाँ हेर्नु न, अस्तिको भिडियो हेर्नु नै भयो होला तपाईँहरूले होइन, मैले हल्का कपाल कर्ली कर्ली गरेको थिएँ नि त, अनि के अरे अनि यत्तिकै यहाँ कोर्न पनि भ्याएको छैन, नुहाउनु पनि भ्याएको छैन, अब नुहाइरहेको छु, फ्रेस हुनु पऱ्यो भन्दैछु साथी। अनि मलाई धेरैजनाले कमेन्ट गरिराख्नु भएको थियो, क्वेसन गरिराख्नु भएको थियो, के अरे तिम्रो कपाल झरेन, झरेको छैन, झर्नु स्टार्ट गर भनेर भनिराख्नु भएको थियो। तर मेरो कपाल चाहिँ स्टिल अहिलेसम्म चाहिँ झरेको छैन है। सबैजनाको प्रायः चाहिँ यो के भन्छ बेबी भइसकेपछि चाहिँ, अनि बेबी 3-4 महिना उता गइसकेपछि अथवा 2-3 महिना पछाडि चाहिँ प्रायः आमाहरूको चाहिँ हेयर फलहरू हुने त्यो प्रब्लमहरू हुँदो रहेछ। अनि यत्रो ठुलो ठुलो मुठा भएको पनि यत्रो हुने होइन। मेरो कपाल पहिले भन्नुहुन्छ भने मेरो मम्मीको देख्नु भएको छ नि यति लामो, यहाँ मेरो पनि त्यस्तै थियो। अनि म सानो मान्छे होइन, कपाल चाहिँ यत्रो मुठा, अनि यस्तो बाँध्दाखेरि यो मुन्टो पुरा दुख्थ्यो क्या, यस्तो मुन्टो दुख्थ्यो। अनि म च्वाट्टै काटिदिएको थिएँ, कहाँ रिलिफ भएको थियो होइन। अनि अहिले चाहिँ मलाई कपाल काट्नु मन पर्दैन होइन, अब अहिले चाहिँ मलाई अलिक लामै कपाल मनपर्छ। तर यस्तो मुठा बाँध्दाखेरि स्टिल कस्तो दुख्छ हौ, यस्तो दुख्छ है, अब छोड्न पनि सकिन्न गर्मीमा त होइन। अब के गर्नु है, लुगा त यति धोइन्छ यति धोइन्छ, के अरे कुरै नगर्नु क्या, दिन दिनकै लुगा त यो यस्तो सबै लुगाको त यतै लुगा उतै लुगा, पहिले पहिले एक दुईवटा तारले हुन्थ्यो, अहिले त कुरै नगरौँ। सो गाइज, अनि अहिले चाहिँ वेदर यस्तो बबाल छ है, शीतल आनन्द, गर्मी महिना हो नि त यस्तो, र पनि आनन्द पानी परेर अनि त्यस्तो घाम पनि लागेको छैन, आनन्द छ है। अनि मेरो युट्युब फ्यामिलीहरूलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद है। हाम्रो घरमा चाहिँ अब नयाँ परिवार थपिएको, मेरो भदै जन्मेको उपलक्ष्यमा चाहिँ हजुरहरू पनि एकदमै खुसी हुनुहुन्थ्यो। भाउजूलाई स्पेसली भाउजूलाई, दाजु भाउजूलाई लगायत हामी सबैलाई एकदमै तपाईँहरूले चाहिँ शुभकामना दिनुभएको थियो। अनि हाम्रो न्यु बर्न बेबीलाई चाहिँ welcome गरिदिनु भएको थियो कमेन्ट मार्फत, मिठो मिठो शब्दहरूले हजुरहरूले माया दिनुभएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब म चाहिँ यहाँनिर लुगाहरू सुको सुकेन यस्तो उठाउन आएको क्या है, हावा आइहाल्छ, हावाले कता धुको लुगा कता र कता गर्छ। अनि अब चाहिँ म साथीहरू नानी उता भाउजूहरू हस्पिटलदेखि आइसक्नुभयो, अनि अब यसो घरमा welcome गर्नु यसो गर्न मैले भ्याइनँ कि, मेरै आफ्नो पर्सनल कामहरूले गर्दाखेरि म जान सकिनँ। अनि अहिले चाहिँ म एकदमै आतुर छु कि वहाँनिर जानको लागि। दिदीहरू सबै उतै हुनुहुन्छ होइन, खै त आउँदैनस् भन्दै हुनुहुन्छ। मलाई कस्तो कतिखेर जाउँ जस्तो भइरहेछ, कतिखेर जाउँ जस्तो भइरहेछ, आफ्नो घरमा कामै सकिँदैन, घरि एडिट भनौँ, घरि के भनौँ, घरि के भनौँ, हट। सो गाइज, म चाहिँ यहाँनिर मेरो भदैको लागि लुगा किनिदिनको लागि आएको छु। अनि भाउजूले चाहिँ त्यस्तै अब थाहा भएन नि त भाउजूलाई, त्यही सानो बच्चालाई झन् बढी लुगा चाहिँदो रहेछ क्या, अनि म हेरिदिन्छु भनेको थिएँ।
र सँगै
अनि म यहाँनिर हेर्न आएको। यस्तो यो के के सेट भन्छ अरे यसलाई दिदी?
यसलाई रम्पर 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 रम्पर।
हजुर, ग्रम्पर, रम्पम, रम्पर लुगा। यो रम्पर चाहिँ हाफबाट रहेछ क्या, कस्तो राम्रो लाग्यो यो चाहिँ, हेर्दै किनौँ किनौँ जस्तो लाग्ने क्या। अब मन
अनि
के गर्नु, राम्रो त मलाई यो लागिरहेछ नि पिङ्क कलर, कस्तो राम्रो देखेँ, मेरो छोरीलाई हुँदैन। यहाँ हेर्दैछु साथीहरू, तर ठुलो हौ। ल सो गाइज होइन, यहाँ म हेर्दैछु। अब आफूलाई चाहिँ छोरीको उयो भएर होला त्यही जामाहरू त्यही पो मन पर्न थाल्यो त हौ मलाई त। यस्तो त हेर्नै नआउनु पो रहेछ त, तर यस्तै त है छोराको त यो पनि हुन्छ होला है, हेर्नु न
हुन्छ गर्न त किन
है, कस्तो राम्रो रहेछ है यो त।
अन्त
छाम्दै लगौँ लगौँ खालको पो रहेछ त। ओ तर बिचरा यत्रो छ।
त्यो आफ्नो ठुलो भएर त्यस्तो लाग्यो।
आफ्नो ठुलो भएर नि। अनि यस्तो गाइज एउटा भाउजूलाई यस्तो फेटा बान्ने लगिदिउँ भनेको यो हुन्छ कि हुँदैन हौ? यो अलिक उयो हुन्छ जस्तै लाग्यो, बाक्लै भयो यो त, हेर्नु न।
यो चाहिँ नानीलाई ऱ्यापर, यो ऱ्याप गरेर त्यो अर्को चाहिँ लाउँदा हुन्छ होला।
त्यो अर्को खालको त हुँदै हुँदैन क्या, लयालो चाहिन्छ कि। ए हुन त हुने रहेछ यो पनि।
यो धुँदाखेरि नरम हुन्छ नि त बाबा,
खोइ कस्तो खालको हेर्नु त।
त्यो हाडै हुन्छ तर धोएपछि।
यो हाड यो त छ भाउजूको यस्तो त।
अँ हो, यही हो मैले देखेको थिएँ क्या। यो पनि
यो यस्तो खाले चाहिँ बच्चालाई ऱ्याप गर्ने भयो कि।
अँ
अनि त्यो यस्तो नरम खालको हुन्छ होइन, हो त्यो चाहिँ बाँध्न हुन्छ क्या। मैले पनि त्यही गरेँ क्या, यता कहीँ पाएन साथीहरू चाहिँ। यस्तो गरेर क्या यहाँ गरौँ, अनि यसलाई यता लिएर यहाँ आइपुग्नु पऱ्यो क्या। अनि टमक्क भयो, यो आइपुग्दैन हेर्नु न, यस्तो हुन्छ।
पऱ्यो। अँ है,
भाउजूको सबै यस्तो किन भएछ क्या। अनि त्यो
सानो भयो। तर सुतीको सलहरू हुन्छ नि बाबा, त्यो फुट्खाको
हजुर। तर यस्तो खालको मेरो चाहिँ त्यो कसले मलाई पिआर प्याकेज पठाइदिनु भएको त कस्तो दामी थियो हौ कपडा।
राम्रो छ है
त्यो पनि हुँदैन। यो चाहिँ मलाई उयो लाग्यो, तर गर्मीमा गाह्रो हुन्छ हौ यसले त।
त्यो चाहिँ।
अहिले यही लुगा लगेर जानु पऱ्यो, यो लगिदिनु पऱ्यो एउटा, अनि एउटा यसको सेट दिन्छ यो होइन। सो गाइज म चाहिँ यहीँ हो दिदीकोमा सधैँ किन्ने, अनि मेरो नानीको किन्नु खोज्दै फुत्त फुत्त म यहीँ आउँछु। अनि अहिले चाहिँ अब हतार हतारै छ, छिटो छिटो गरेर जाऊँ भन्ने भइरहेछ मलाई, अनि त्यही भएर म यहाँ हेर्दैछु। सो गाइज म चाहिँ मेरो भदैको लागि, भदै भन्नु कस्तो उयो लाग्यो क्या, मेरो फुच्चे भन्छु ल, यता मेरो फुच्ची है, हामी भाइ भेट्नु जाने नि, आमै कस्तो खुसी भएर हाँसिरहेछ। अनि मेरो फुच्ची भयो, उता मेरो फुच्चे भन्छु ल, मेरो भदै भन्दाखेरि कस्तो सुनिने क्या। अनि मेरो फुच्चेको लागि चाहिँ मैले दुईवटा लुगा ल्याइदिएँ होइन, एउटा यो होइन, यो सजिलो जस्तो लाग्यो, यो हाफ भएको हुनाले गर्दाखेरि यो राम्रो लाग्यो, अनि मैले यो लिइदिएँ एउटा हाफ भएको हुनाले है। फुलहरू चाहिँ छ मेरो अलरेडी, शिवांशीकोहरू छ होइन, नलागेकोहरू। सुन्दा दिदी यहाँ हुनुहुन्छ, भिडियो बनाउनु हुँदैछ, आऊ आऊ। केटाकेटीहरू आज के बार हो, छुट्टी हो कि के हो आज? ल अनि अर्को चाहिँ मैले यो किनिदिएँ, गर्मीमा उसलाई ठिक्क हुन्छ भनेर यो लिइदिएँ होइन। अब अहिले नै चाहिँ उसलाई धेरै लुगाहरू नल्याइदिउँ, अब नौरान छ, भोलि नौरान हो साथीहरू है, अनि भोलि नौरान छ, नौरानमा पनि अब कतिजनाले धेरैले लुगा ल्याइदिनुहुन्छ, अनि त्यो अहिले नेसेसरी उसलाई एकदमै नेसेसरी चाहिँ मैले यो दुइटा चाहिँ लिइदिएँ होइन। अब जाने नि हगि सानो, हामी भाइ भेट्नु जाने है। लु यहाँ सुती गर, लु सकिनँ मैले छोरीलाई बोक्न। ल अब को हो, आउनु आउनु आउनु, कम कम कम, को को हो? मैले यहाँ भिडियो गरिरहेको छु, आउनु यता।
हेलो।
हेलो, पढ्न छोडेर के रे भागेर आएको हो?
होइन, टिफिनमै छुट्टी हुन्छ हाम्रो त।
हो। ल त्यसो भएदेखि मलाई नै भेट्न आउनुभएको? मलाई कि बहिनीलाई?
तपाईँलाई?
बहिनीलाई नि हेरेको हेरेछ यहाँ हेर्नु त, बहिनी दिदीहरू आउनुभएछ नि शिवांशी। लु ए बोक्नु सक्छ? सक्दैन। यहाँ ल के हो नाम तपाईँको?
मेरो नाम रिता, ए उकिस्ता।
अनि क्रिस्टिना।
मेरो क्रिस्टिना।
तपाईँको?
मेरो उकिस्ता।
किस्ता र क्रिस्टिना। ल ल हेलो भन्नु युट्युब फ्यामिलीहरूलाई। Hi guys,
Hello hello everyone, हामी चाहिँ हिँड्दैको।
concentrate your drive, safe drive. उता हेर, यता क्यामेरा नहेर। र अहिले चाहिँ हामी फेरि मार्केट जाँदैछौँ। मैले चाहिँ हाम्रो फुचेको लागि मैले लुगा लिएको थिएँ, अनि दिदीले पनि त
तर चाहिँ एक्लै एक्लै जहिले एक्लै एक्लै गर्छ यसले।
अब म एकछिन नानी सुताएको बेला फुत्त जानुपर्ने हुन्छ, तिमी जस्तो फ्री छुइनँ।
ल के बोलेको हो यसले?
यसको पनि यस्तै हो साथीहरू, यसको पनि
मैले त यहीँ बिसाएर दिउँ कि जस्तो, त यहीँ बिसाएर दिउँ कि जस्तो लाग्यो।
न।
कति हँसाएको।
अनि यसले मलाई पुरा थर्कायो साथी, त एक्लै एक्लै गर्ने साले भन्दै पुरा थर्कायो होइन। अनि लु हिँड्न त आइज भनेर फेरि जाँदैछौँ हामी चाहिँ। अब म एक्लै एक्लै चाहिँ गरेको होइन, मेरो नानी ठ्याक्क सुतेपछि म टाउ छोपेर जानुपर्ने हुन्छ। अहिले हामी चाहिँ दिदीले पनि लिइदिने अरे फुच्चेको लागि, अनि त्यही भएर हामी जाँदैछ।
यस्तो खालको यो मैले मन पराइवरी छोडेको हो कि नै भन्नु न,
नानीले त उयसमा यो
किन मन पराएर छोडिस् त? किन मन पराएर छोडिस् त?
मैले चाहिँ के भनेको थिएँ भने कि यो चाहिँ
मन पराएर चाहिँ छोड्दैन नि त मान्छे कसैले पनि।
किनकि मैले दुई जोर लगेँ, भोलि नौरानमा सबैले ल्याइदिनुहुन्छ। अब हामी त घरको मान्छे हो होइन, हामी त उसलाई आवश्यक के छ होइन त्यो किन्दा भइहाल्यो त।
म चाहिँ एक जोर मात्रै लान्छु। अहिले यस्तो आवश्यक होइन, आवश्यक होइन कि अब एउटा चाहिँ लानै पर्ने हो क्या।
अनि यो बेला बेलामा निउ खोजेको खोजेको गर्छ, वाक्कै लाउँछ।
मैले यो राम्रो हुन्छ भनेर मैले
यो लगेको मैले।
यसले यसै गर्छ नि त, बेहोरा देखाउँछ नि त।
भनेकैले लगेको।
अनि दिदीले चित्त नबुझेपछि कस्तो हुन्छ? यहाँ लगा न त्यो चाहिँ किन काट्छस् होइन?
लु कसो अरे, लु भन, लु भन भन भन।
यो क्या नानी, यो पठाइदिएको मैले चाहिँ।
ए यो होस्, किनभने यही ठिक छ।
यो मैले लगेँ क्या एउटा।
ए लगेस् ल, यही
दिदीले यो बेस्ट हुन्छ भन्नुभयो कि, अनि
ल।
मैले चाहिँ सानो बच्चा हुन्छ नबोक भन्नु
राम्रो पनि लाग्यो।
राम्रो पनि छ नि।
मिल्दैन नि त नानी।
यो पनि क्युटवाला छ, म यही लिन्छु त्यसो भए।
बुझिस् बुझिस्?
बुझिनँ तर यही मन पर्यो, बुझिनँ तर यही मन पर्यो,
Very good.
म बुझ्नु छैन।
अनि के त नि। ल है साथीहरू, यस्तै छ हाम्रो दिदीबहिनीको झगडा, सधैँ पर्या परे गर्छ, गाह्रो छ। हिजो हाम्रो मम्मीलाई रिस उठेर थालले हानिदिनु भएको, यो कति रिस उठ्दैछ हेर्नु त्यहाँ।
थालले होइन कि यस्तो होइन कि यही तरिकाले बोल्छ क्या यसले, अनि त्यही भएर दिमाग खराब हुन्छ। भाउजू आउनु भएको थियो कि यही थालमा खाऊ भन्दै यसो गरेको मेरो नाकमा लाग्यो, यसो गरेको मेरो नाकमा लाग्यो। थोरै हाँसेन फेरि,
कहाँ चाहिँ थालले लागेको फेरि कति दुख्छ
फेरि यहाँ दुई गिरा आइछ, कस्तो हाँस्नु नि, मारौँ जतिकै रिस उठेको थियो।
नाकको डाँडी नै झन्डै भाँचिन्छ यसको।
अन्त नि
यस्तै गर्छ क्या मलाई, त्यही भएर यसरी यस्तो हुन्छ क्या। रिस चाहिँ कस्तो उठाउँछ त भन्नु त, मलाई कस्तो भन्छ होला कि यहाँनिर भिडियोमा पनि यो चाहिँ नकाट्ने फेरि यस्तै यस्तै गर्छ क्या मलाई, त्यही भएर दिमाग खराब भएर यसरी बोल्छु क्या।
ल नरुने त रुइहाल्छ, हेर न यो।
रुँदिनँ म अचेलभरि, रुँदिनँ म अचेलभरि।
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी।
ऐसे मत किया करो आप। नहीं नहीं, मतलब what is this, बिल्कुल चूतिए लोग हो आप लोग।
त्यस्तै हो।
दिदी बहिनी मिलेर भाले खोज्नु जाने होइन, यहीँ झगडा परिसक्यो, भाले नै चाले घर। हाम्रो भाउजूलाई चाहिँ मैले फेटा बाँध्नुको लागि खोज्दै थिएँ,
भिडियोमा पनि बेइज्जती बनाउँछ क्या मलाई यसले। अब यो मम्मीले कुटेको हो त दिदी, कुटेको होइन क्या, थालले यसो गर्दाखेरि त्यो काँसेको थालले यहाँ काट्यो क्या। फेरि फेरि अर्को भाउजू हुनुहुन्छ अनुजा भाउजू, त्यहाँ खाना खानु न त, खाना खानु न हौ भाउजू भनेर कर लगाएँ होइन मैले।
होइन यसो देखाउँदाखेरि त हान्ला
अनि यसो गरेको अरे मेरो, मैले नानी बोकिरहेको थिएँ, मेरो यहाँनिर लाग्यो क्या, अनि कुटेको भन्ने हो त यसले, यस्तो यस्तै गर्छ क्या।
बुझ्यो बुझ्यो। सो साथीहरू, हामीले चाहिँ फुच्चेको लागि लुगा पनि लिइसक्यौँ। अनि भोलि चाहिँ नौरान हो नि त हाम्रो फुच्चेको। अनि नौरान भएपछि चाहिँ हाम्रोतिर के हुन्छ त, भाले त अबि सुत्केरीको लागि त भाले त तपाईँहरूले मेरो पनि देख्नुभयो होला कति भाले ल्याइदिएर आउनु भएको छ होइन। अनि हामी भाउजूको लागि चाहिँ एकदम पोसिलो पोसिलो खतरा ठुलो एकदम भाले खोज्नको लागि चाहिँ हामी दिदी बहिनी गाउँतिर जाँदैछौँ।
भाले
हाम्रोदेखि धेरै तल तल गाउँतिर जाँदैछौँ।
2 केजीको भन्दा माथिको है, 2 केजीको भन्दा माथिको, अनि मात्रै स्वादिष्ट हुन्छ।
ठुलो कम्तीमा पनि कति केजीको हुनु पर्यो? दुई हो। एक वर्ष कटेको, एक वर्ष कटेको त कसले हुँदैन, 6 महिना है, 6 महिना कटेको, 6 महिना कटेको अलिकति 2 केजी बढी भाले खोज्ने हाम्रो 7-8 महिना कलिलै हुन्छ क्या लोकल त है।
कटेको हुनु गाह्रो हुन्छ। होइन हौ, 7-8 महिना कटेको, 6 महिनामा पनि खासै ठुलो हुँदैन, लोकल त सानै हुन्छ।
अनि साथीहरू अब जाँदैछौँ हामी चाहिँ दिदी बहिनीको भाले खोज्नुको लागि होइन। अब भेटीसम्म 4-5वटा भन्ने भइरहेछ, त्यही पनि अब भेटिन्छ भेटिँदैन कस्तो के छ होइन। अलिकति लोकल कुखुरा चाहिँ पाउन अलिकति मुस्किल गाह्रै हुन्छ क्या। अनि अलिक तल जानुपर्छ, अब जाँदैछौँ let's see. साथीहरू हामी घाम यता हुँदाखेरि भाले खोजेको, घाम अहिले यता पुगिसक्यो। हामी कहाँ कहाँ घुमिसक्यो तर भाले नै पाएन यार, कस्तो तनाव भयो यार।
होइन हौ, दिउँसो मान्छे घरमा हुँदैन रहेछ क्या, दिउँसो मान्छे घरमा हुँदैन रहेछ क्या।
अब दिउँसो भन्दा पनि 3 बज्न लागिसक्यो त हौ, र पनि खोइ आशै पो मऱ्यो त हौ।
त्यहाँ अस्ति नै मैले किनेको ठाउँमा चाहिँ त्यहाँ मान्छे भेटिएन नि त, त्यही भएर अब अर्को ठाउँमा जाऊँ न ल।
ल अस्ति दिदीले किनेको ठाउँमा गएको थियौँ कि साथी, त्यहाँ मान्छे नै पाइएन। अब फेरि अर्को ठाउँ जाँदैछौँ। अरू दुई चार ठाउँ त दुई तिन ठाउँ त सोध्यौँ।
1 केजी मात्रै
कत्रो छ हेरौँ न त दिदी एकचोटि, हुँदैन?
आइज नि, यहाँ छ दिदीहरूको।
ल नै भगवान्, यहाँ नि स्याल आउँछ।
त्यहाँ अनि यस्तो घारी छ हेर त, घारी छ हौ त्यहाँ, घारी घारी छ क्या त्यहाँ,
लु ठुलो आश पो लाग्यो त हौ साथीहरू, भाले पाइएला पाइएला जस्तो पो गर्दैछ त। ए अँ है, मकैबारीहरू रहेछ नि त।
घारी छ।
खै अब यो त काम लागिहाल्छ त नि यत्रो त।
यो हो भाले, होइन अलिक सानै छ रहेछ, छोपेर कस्तो बढ्ने खालको छ रहेछ।
ए अलिक बढ्ने खालकै रहेछ नि छोपेर क्या। अब सलक सलक्क आम्बो। ए लु है, तर पुरा बढ्ने खालको रहेछ नि त यो त दिदी, खाइहाल्ने खालको चाहिँ रहेन रहेछ नि। लु है त,
कत्रो अलिक ठुलो खोजेको
यो अलिकति लाँदा पनि टक्क यस्तो होस् न। ए ठुलो भाले अहिले त सुत्केरी होइन, ल्याउनु त ओइ ल्याउनु त लिएको थिएँ, यत्रै लिएको थियो, के गर्नु?
कति हँसाएको मैले। लु चुप लाग्यो, जस्तो भेटिन्छ त्यसै लाउनु नि होइन।
लु दिदी ओइ एउटा भाले ठुलो लगिस् भने कि तेरो नाक ठुलो खतरा भाले लिएको हुन्छ होइन, तर तैँले तिनवटा भाले लैजा, तर यत्रो यत्रो लगिस् भने कि के भन्नु होइन।
लु लु चुप लाग्यो,
ल्याउनु त लिएको थियो त्यसले तिनवटा भाले, तर यत्रो यत्रो। र अनि हना सिर्जनाले भाले लिएको थियो यत्रो, कुन ठुलो भयो?
लु नगर लु
अलिक ठुलो खोजौँ
लु जाउँ लु जाउँ।
है एकचोटि, अलिक अलिक प्रयास गरौँ कि क्या, लास्टै पाइँदै पाइएन भने चाहिँ लैजाऊँ ल यही दिदी।
ल ल दिदी भाले छ छैन नि?
ल
यहाँ दिदीको भाले खोजेको, अलिक ठुलो खोजेको।
ल है छैन अरे त। ल है कता हो अब यहाँ? अब यहाँ चाहिँ पुरा पाइएला जस्तो छ साथी।
मेरो सुँगुर पनि पालेको छ यहाँ।
कता हो? लु साथीहरू यहाँ चाहिँ अब ठुलो आस लागिरहेको छ, यहाँ चाहिँ पाइएला जस्तो छ है।
दिदी यहाँ दिदी यहाँ भेटिँदैन फेरि, साँचो लाग्यो
अब भनेको हुनुहुन्न?
दिदी फेरि कहाँ कहाँ साँचो
भाले छ? घरबेटी नि आमा भाले छ?
साँचो लाग्छ। आइज मेरो सुँगुर हेर्नु,
हुनुहुन्न? ए अँ कुखुरा त रहेछ नि दिदी ओइ, तर सानो सानो
कुखुरा कति छ क्या। होइन भालेहरू पनि छ दिदी, छोडिदिनु भएको क्या, छोडिदिनु भएको, ठुल्ठुलोहरू चाहिँ छोडिदिनुहुन्छ क्या।
ओइ है अँ यत्रो यत्रो रहेछ त ऊ दुम्सी। लु है लु है साथीहरू, अनि ल ल के गर्नु मेरो भाउजूलाई।
हो न यहाँ डल्ले खोर्सानी, डल्ले खोर्सानी
आमामामा के हो माल पो भेट्यो त नि साथी।
यो कि ओइ कस्तो कहाँबाट उयो बोक्नु भएको क्या यो उयो
होइ के यो? ओए म त मरेँ नि हौ साथी, यतिखेर कबरे खोर्सानी हेर्नु न हेर्नु कति चाहिँ राम्रो हो नि। लु वाउ। ल साथीहरू हामी चाहिँ गोरो भएर निक्लेको मान्छे घर फर्किँदा त भाले खोज्दा खोज्दा कालो पो होइन्छ जस्तो छ त। अनि यहाँ मेरो दिदीको चाहिँ सुँगुर तेरो हो, उसले सुँगुर पालेको छ अरे। यहाँ कुन चाहिँ हो?
यही हो नि मेरो।
यही हो। आम्बो लु हाम्रो दिदीको सुँगुर है साथीहरू।
कहीँ झाडु झाडु नै होला।
लु जा। ओहो होइन ठुलो पार्न त ठुलो पारेको बेला नि देखाउँला, ठिक छ त।
सानो देखिन्छ नदेखा, होस् सानो सानो पालेको
ए लु है लु हाम्रो दिदीको सुँगुर पनि आज लु दर्शन गरियो सुँगुर। यता पो आनन्द रहेछ नि दिदी बस्नु त, शीतल क्या साथीहरू हेर्नु न। ओहो शीतल आनन्द क्या।
गले हौ म त,
ल है साथीहरू दिदीको सुँगुर फर्म पनि आयो, तिनवटा हो। तर यो डल्ले खोर्सानी चाहिँ म त साह्रै है कस्तो दामी क्या, यता पुरै हो गरे जे पनि हुन्छ क्या हाम्रो तराईतिर क्या साथी।
गरे जे पनि हुन्छ क्या। यहाँ हेर्नु
ए लु बिरुवा के गर्नु हुनुहुन्न रहेछ, नत्र मागेर लानुहुन्थ्यो है डल्ले खोर्सानी त।
बिरुवा मैले लगिसकेको
रोपिस मलाई पनि एउटा माग्दैन, साह्रै पो लोभ लाग्छ हौ डल्ले खोर्सानी।
थोरै डुल्नु पनि कति डुलेको नि आज है।
अब लु भयो होस् फर्क्यौँ ल, अब के गर्नु अब।
अब कि भोलि पर्सि लगौँ होइन भाले। अब म चाहिँ लान्छु एउटा भाले घरको,
अनि म चाहिँ अनि नौरानमा त्यत्तिकै कस्तो उयो भयो नि त नि होइन।
घरमा छ मेरो, तर त्यो भालेको दुईवटा पोथी छ क्या फेरि, तर त्यो भालेको दुईवटा पोथी छ क्या फेरि माया पनि लागेको
अब यही भ्लग हेर्नुहुन्छ त नि भाउजू मम्मीले के भयो त नि, आफ्नै किन आफ्नै घरको त अनि के पर छँदै छैन नि, छैन बोल्ने छोरी चेलीको मुखै कोसिली कोसिली।
किन भाउजू किन हेर्नै पर्छ भनेर खोजेको हो। लु त्यस्तो चाहिँ नहुँदैन है, गफ नगर, त्यस्तो चाहिँ नहुँदैन है, गफ नगर।
होइन लान्छु त नि हौ, अहिले पो पाइनँ त म, सोमबारे हट्टामा भयो नि किनेर लान्छु त।
अहिले
यसले त साथीहरू बोल्ने छोरी चेलीको मुखै कोसिली भनेको यसले लान्छु हो।
अँ हुँदैन त्यस्तो,
मेरो मतलब अब आज पो भेटिनँ त भोलि पर्सि लान्छु भनेको क्या होइन।
त्यस्तो चाहिँ नभन्न त, बोल्ने छोरीछोरीको मुखेको त्यस्तो हुँदैन क्या।
होइन लान्छु त नौरानमा त लाने त हो त यसले त साथीहरू म त लानेर
अनि के बोलेको थियो त्यस्तो चाहिँ, जाम न हौ, भोक लाग्यो होइन पुरै, म त तिर्खा पनि लाग्यो, यो घोक्रो सुकिसक्यो, बोल्नै सक्दै छुइनँ क्या।
म भोक लाग्यो म
यस्तो पनि हुँदो रहेछ जिन्दगी, कस्तो कसैले लिचीहरू पनि दिएन, घोक्रो पनि लिची दिन्छ कि भनेर झोलाहरू बोकेर हिँडेको
त्यो हुँदो रहेछ है। म त भयो कहीँ केही छैन केही छैन। एक एक घर उस्तै उस्तै झोला मेरो अर्को खोइ त डिक्कीमा लु जाऊँ जाऊँ लु
छैन, डिक्कीमा लगाइसक्यो, दिँदैन रहेछ भनेर नदिने टोलतिर आइसक्यो क्या, दिने टोलमा मान्छे भेटिएन।
अब जाऊँ भागौँ। यस्तै भयो है साथीहरू, अब घर चल्दैको साथीहरू होइन। अनि यो एक्सट्रिम खाने गरी हुनु भनेको त सानो कुरा हो त,
एक्सट्रिम खाएको कि बियर खाएको?
बियरको फिज हुन्छ है। अनि वल्लो गाउँदेखि पल्लो गाउँ, पल्लो गाउँदेखि तल्लो गाउँ, तल्लो गाउँदेखि गोइरी गाउँसम्म पुग्यो।
स्यालक्क भयो।
स्यालाक्कै नै भयो। चस। हेलो मेरो बहिनीहरू, म तपाईँहरूकोतिर साँच्ची भाले पाउँछ पाउँदैन? कुखुरा पाउँछ? यस्तो एक चक्कर कति चक्कर, 7 चक्कर घुमेर आयौँ होला हामी, तलै पुगेको थियौँ होला। भाले नपाएर पुरा टेन्सन भएको थियो। यहाँ बहिनीहरू मलाई यहाँ टेन्सन मुक्त गर्नुको लागि चिसो चिसो कुराहरू ल्याइदिएर यहाँ ठन्डा गर्नुको लागि आउनुभएछ मेरो बहिनीहरू। ल thank you so much मेरो बहिनीहरू, माया गरेर आउनुभएकोमा। ल बाई है, पछि फेरि भेट्ने। बाई बाई मेरो बहिनीहरू, बाई। आज हामी पनि उता जाने, पछि तपाईँहरूको गाउँ भाले किन्न आउँछु ल, पायो भने मलाई खबर गर्नु ल। सो गाइस, मेरो युट्युब फ्यामिली, मेरो बहिनीहरू चाहिँ मलाई भेट्नको लागि आउनुभएको थियो। म चाहिँ लाइक हुन्छ नि भाले नपाएर यस्तो टेन्सन भएको थियो, तर मेरो युट्युब फ्यामिलीहरू आउनुभएको थियो यस्तो मायाले। अनि म के भइरहेको छु त साथीहरू, उहाँहरूको गाउँमा भाले पाउँछ भनेर मलाई निमन्त्रणा गर्नुभएको छ, तर म आज जान नभ्याउनै पऱ्यो होइन। अब यस्तो भयो क्या, अब मैले के सोचेँ भने साथीहरू, अब भोलि नौरान भएको, अनि आज अब मैले नानीलाई अब यसो अस्ति मुक्त मैले हेरिसकेको छु, अब उसको लागि मैले त्यही लिइदिएँ। अनि अब मम्मी पनि आउनुहुन्छ, अनि मम्मी आएपछि यसो भेट्न जाने ओर्ने हुन्छ नि त। अनि त्यतिखेरै बरु सबै कुरा भालेसाले खोजेर टक्क रेडी गरेर जाम्ला जस्तो भयो मलाई। अब के गर्नु त खोजेको हो होइन। अब ल सो गाइज होइन, यस्तो एक्साइटेड भएर छिटो जाऊँ भनेर भनेको, अनि ठिक्क स्कुटर निकालेर हिँड्नको लागि रेडी मात्रै भएको थियौँ, पानी यस्तो पऱ्यो होइन। अनि पानी परिराखेको बेला त नानीसँग त स्कुटरमा गाह्रो हुन्छ नि। निदाइरहेछ मेरो पुगु त, अनि निदाइरहेछ है। अनि श्रीवान्सी र म चाहिँ जाँदैछु अगाडि, अनि सुजन चाहिँ स्कुटरमा आउनुहुन्छ बिस्तारै, किनभने स्कुटरहरू भयो भनेदेखि सजिलो हुन्छ क्या। अनि फेरि आउनु पऱ्यो नि त, यता आउनु पऱ्यो। अङ्कललाई पनि कति दुःख दिनु जस्तो लाग्छ होइन अङ्कल? कि तपाईँ त दुःख
दुःख पाइरह जस्तो लाग्छ मलाई पनि के गर्नु।
हो? अङ्कललाई दुःख नदिउँ भनेको, अङ्कल फेरि दुःख पाइराख्नु मन लाग्छ भन्नुहुन्छ। गाह्रो छ साथीहरू, पानी कत्रो पऱ्यो क्या फेरि।
मेरो नाति फेरि धनी हुने भयो, धनी।
ल सो गाइस हामी चाहिँ आइसक्यो होइन।
यत्रो फुपाले दिनुभयो,
शिवान्जी
मेरो पुकु छ, कसले कसले ऊ पुकुलाई बोका।
फुपाले।
कस्तो छ भाउजूको अवस्था? यसो मैले त सोधिसकेँ होइन, तै पनि यसो हाम्रो युट्युबमा हाम्रो फ्यामिलीहरूले पनि
ठिकै छ, ठिकै छ, रिकभर हुँदैछु,
अलिक त टाइम लाग्छ, अलिक धेरै,
अलिक होइन महिना
बिस्तारै हुँदैछु।
अलिक महिना दिनसम्म चाहिँ हलचल गर्न हुँदैन। सो म चाहिँ आएँ, अनि म अलिकति एक्सपिरियन्सै छ नि त भाउजूभन्दा पनि होइन, म पनि भर्खर भर्खरै भएर अनि आएर चाहिँ मेरो फुच्चेलाई हल्का भदैलाई पुसपास गरिदिएँ, तेलसेल लगाइदिएँ होइन।
अरूलाई हेर्नुभयो तपाईँ त मजाले गरिदिनु भयो, हामीलाई त मलाई त के आउँदैन हौ,
अनि तपाईँ डराउनुहुन्छ क्या यतिखेर, कि डर लाग्छ क्या भाउजू?
पटक हुन्छ जस्तो लाग्छ।
अँ त्यो कस्तो डराइन्छ यतिखेर चाहिँ, ला के पो हुन्छ कि कस्तो हजुर, मतलब त्यो मालिसहरू
के के
मालिस गर्दा
गरिदिनु, पुसपास गरिदिनु, बा हात खुट्टा भाँची पो हाल्छ कि जस्तो लाग्छ क्या, त्यस्तै हुन्छ आमालाई चाहिँ। अनि मैले चाहिँ अब अलिकति म त यस्तो भइसक्यो नि त, अनि आएर तेलसेल लगाइदिएको, भाउजूको मुटु छोडेर जस्तो भइरहेछ। के अरे त्यो लक्ष्मीले है सुजन, म लक्ष्मीले नानीलाई तेल लाउँदा त म त रुको उसले उयो गर्दा।
नाक त कस्तो राम्रो छ, टपक्क परेको।
थुलुङ्गेहरूको नाक त डरै हुन्छ नि, मैले यहाँनिर ल्याइदिएको छु,
के को हुन्छ दह्रो थुलुङ्गेको? तेरो जस्तै छ नाक त, ऊ रबिनाको जस्तै
मेरै जस्तो हो त भरेको नाक। ए मैले यो ठिक्क हुन्छ अहिले यतिको,
होइन त? हेर्नु त, यो माथि टिको छ नि, कि थ्याप्दै छ?
आमा छोरीलाई देखाउनु पऱ्यो नि त यता।
अहिले भन्न सकिँदैन।
यतिको चाहिँ ठिक्क हुन्छ होला है।
अँ यतिको अहिले ठिक्क हुन्छ भन्छ क्या है। के यस्तो थियो हो? थिएन है, थिएन नि। अनि यो
फुल मैले प्रायः किन फुल बाउलाई किन्दैछु हौ,
देख्नुभयो त, मैले भनेको नि गर्मी हुन्छ कति गाह्रो हुन्छ बच्चालाई भनेर क्या।
त्यो त काम नलाग्ने भयो मैले किनिदिएको त।
अँ
अब के गर्छौ त?
अँ त्यस्तै
सासु मम्मीले पालो।
सासु मम्मीले चाहिँ के गर्नुपर्ने?
हाम्रो चाहिँ यस्तो भयो कि के अरे भाउजूको र मेरो ठ्याक्कै अपोजिट भयो। मेरो एकदम जाडोको भयो, भाउजूको एकदम गर्मीको भयो, नत्र भने श्रीवान्सीको लुगा ठ्याक्कै हुन्थ्यो है। यो पनि अहिले लगाइदिनुहुन्छ।
अहिले त ठुलो हुन्छ, ठुलो हुन्छ अहिले।
अलिक ठुलो हुन्छ कि अब अलिक उयो भइदियो।
3 महिना 4 महिनामा मात्रै हुन्छ।
लु हुँदैन है मम्मी, त्यस्तो लाग्छ कि मेरो पनि नानीलाई मैले ठुलो हुन्छ ठुलो हुन्छ भनेर भने कि भरे सबै सानो भइदिइहाल्दो रहेछ। धोइदिन्छु ल, लगाइदिइहाल्नुपर्छ। अहिले चाहिँ
कस्तो राम्रो राम्रो सजिलो खालको।
सजिलो खालको क्या।
रेस्ट गर्नु, तपाईँ सुत्या सुत्दै गर्नु है। अब मेरो पालो भाउजूलाई कराउने त तरुनी भएर नबस्नु, सुतिहाल्नु के, सुतिहाल्नु। सिरानी लाएर सुत्नु हुँदैछ तपाईँ?
त्यसरी धेरै बस्नु पनि हुँदैन त।
सिरानी लाउनु हुँदैन त अहिले नै।
अनि आज त दिनभरि सुतेको छैन, रन्जितासँग गफ गर्दै बसेको।
अँ गफ गर्नु, सुती सुती गफ गर्ने हो कि भाउजू?
त्यो सिरानी लाउनु हुँदैन त नि।
सिरानी लाउनु हुँदैन,
सिरानी त केही लाउनु हुँदैन।
लाउनु हुँदैन। ए होइन, हस्पिटलमा भनेन
खै उहाँ त लाउनु हुँदैन भने यहाँ छ नि त, लायो कि लाएन?
कम्तीमा पनि 1-2 हप्ता लाउनु हुँदैन सिरानी बेगर,
अनि सिरानी त नलाउनु त भनेको थियो त हौ।
सिरानी बेगर सुत्नु।
यो त त्यो घाँटी अलिक अग्लो भएपछि तपाईँको यो टाँका नि मेन जोडिँदैन क्या, जुन ठाउँ छोड्छ अरे क्या, त्यो तपाईँ अलिकति अगाडि सिधा सुधा त्यो लम्पसार पर्दा चाहिँ टाँका ठाउँमा हुन्छ र अलिक तल उसले पनि सिकाउँदैछ।
गफ गर्दैछ उसलाई
माइजू यस्तो होइन, माइजू।
माइजूलाई।
अरू के के गर्नु नानी? यता यता देखा, यता देखा न देखा, आमा आमा ऊ नाच्दैछ।
सुतेको सुते गर्नु पुरै उयो गर्छ होइन क्या। कोही गफ गर्ने मान्छेहरू आउनुहुन्छ यतिखेर, तपाईँ सुतेरै गफ गर्नु क्या, नउठ्नु, सुतिराख्नु।
आज एउटा सुतेको छैन, ऊ यसो ठरेको ठरे गर्छ।
पछि पछि निक्लिन्छ, पछि निक्लिन्छ। एकदम रेस्ट गर्ने यतिखेर त, खाने, सुत्ने, नानीलाई हेर्ने, इन्जोय गर्ने, बस्ने। अब यो लुगा चाहिँ म नानीलाई अब यतिखेर ठ्याक्कै हुन्छ लाउनुको लागि, अनि यो धोइदिनु पर्यो। केमा गर्ने गरेको छ भाउजू नानीको लुगा? त्यसले डेटोलले? ल कसो गर्ने हौ, मैले त सरफले नै धोइदिएको थिएँ। यो डेटोलमा लाउने अनि सुकाइदिने। ल सिरानी नलाई सुत्ने हो कि अहिले लाउनु हुँदैन सिरानी? ए सिरानी लाउनु हुँदैन त भाबीजान, अहिले नै पछि गाह्रो हुन्छ।
अगाडि होइन, म चाहिँ कस्तो ठुलो ठुलो किनेछु।
यति गरेपछि ठुलै कपाल छोडिदिनु पुरै। ल कस्तो महसुस भइरहेछ त मम्मीलाई अहिले? बोजू हुँदाखेरि, बोजू हुँदाखेरि।
मैले भने जस्तै भयो।
अब धेर काम गर्नु हुँदैन, बुढी मान्छे नाति नतिनीले ढाके।
बाबाले चाहिँ मम्मीलाई लु त्यो दोकान सोकानमा तिमी धेर नअल्मलिया, यता माथि के कसो हो, नाति र बुहारीलाई के गर रेखदेख गर भन्दै भन्नुहुँदैछ बाबाले, यहाँ जिस्काउनु हुँदैछ मम्मीलाई। अनि त्यो गर्न पनि पर्छ होइन। अब अहिले त मम्मी त गर्नुभएको छ, मम्मी गर्नुभएको छ।
मैले गरेको छुइनँ र, गरेको छुइनँ।
यहाँ हेर्नु साथी, कपाल धरी कोर्नु भएको छैन।
के मलाई
अनि अहिले चाहिँ हामी मम्मी र म कहाँ जाँदैछौँ भने, मम्मी कहाँ जाँदैछौँ अरे?
कपाल कोर्नु अब भोलि नौरन गर्नुपर्ने, अनि यहाँ बोलाउँ है भनेर।
निम्तो भन्नु, निम्तो भन्नु त। तर मम्मीले ए अनि म चाहिँ कसरी भन्नु, म त बिहे गरेर गइसकेको छोरी चेली तिमीले भनेर हामी आउँछौँ भन्दै भनेदेखि त म त खतम भइगएँ नि, फ्लप भइगएँ नि।
म त जानु पर्दैन होला हौ।
यहीँ
आना बेबी सावरमा त तैँले नै बोलाएको त, मैले त बोलाएको होइन त, आएँ त।
बेबी सावर भनेको त हामी साथीहरूले गर्ने हो होइन, साथीभाइले गर्ने हो।
र
अनि के अरे उयो भनेको नौरान भनेको घरकोले गर्ने।
तैँले नै बोलाएको त, सबै आएका थिए त, मलाई थाहै थिएन।
दिदी भेट्यो, दिदीलाई भनिदिइहालौँ, ठोकिदिइहालौँ यहाँ, ठोक निम्तो ठोकिदिइहालौँ पक्रियोहरू। भोलि हाम्रो भदैको के अरे नौरान छ, आउनु होला चुलै निम्तो सबैजनालाई पुरा उयो गर्नुपर्छ।
आउँछु। हस्।
नाम नयाँ एकदम खतरा राखिदिनु मेरो भदैलाई। अनि अब यता हानिदिइहालौँ। खोइ अङ्कल कान्छी कता?
खोइ मम्मी
मम्मी लु निम्तो हानिदिइहाल्नु साथी।
भोलि है ऊ नौरन गर्नुपर्ने, आउनु है कान्छी भन्नेलाई निम्तो गर्न आएको ल, भन्दिनँ है मम्मीलाई।
लु अब यता निम्तो भनिदिउँ। भाउजू कता गयो?
भाउजू छैन, गइसक्यो माइत, मैले भनिदिइसकेको।
कहाँ? लु है यहाँ।
आज माइत नगई नहुने अरे, माइत गएको अनि मैले भनिसकेँ, नेरूलाई पनि मैले भनिसकेको,
ल अब कता बाँकी रह्यो त? मामाहरूलाई भन्नुभयो उता?
भनिसकेको बाबा गयो।
ल है साथीहरू, अनि अब यता भयो।
अनि यहाँ मन्दिरकोमा
तपाईँ यहाँ भनिदिनु नि त, म मासतिर भनिदिएर आउँछु ल।
ऊ यसो कतिजनालाई भने नि, समीरहरूकोमा उसलाई भन्छ अरे,
अँ हाई हेलो बाई बाई। कता पुग्यो बहिनीहरू?
अरुणाहरूकोमा होइन, अनि सुसनहरूकोमा,
अँ अँ
अनि तै शर्मिला सानी र उसलाई भन्नु ल, आशा सानीलाई।
ल ल तपाईँ म त मसँगै जाऊँ, तपाईँ र मै जाने। यताबाट एक राउन्ड यस्तो गरेर हानिदिउँ होस्।
आज 5 दिन भइसक्यो।
मम्मी अनि 6 दिनको दिनमा
म त भर्खर हिजो ल्याएको कि अनि भर्खर 2 दिन हुँदैछ भनेर पो म त अपरेसन त पहिले गरेको नि त नि।
5 दिन भयो, 5 दिन। हजुर ल है निम्तो।
चुलाई निम्तो गयौँ हामी दिदी। गाइस कस्तो राम्रो फुल मैले यहाँ पाइसकेँ, मेरो हातमा आइसक्यो। अनि हामी चाहिँ निम्तो गर्ने क्रममा हाम्रो बाटो देख्नुहुन्छ साथीहरू, यस्तो बाटोमा हामी हिँड्दैछौँ, यसरी हिँड्दैछौँ साथीहरू। अब यहाँ हिँड्दा हिँड्दै कागतीले पो मलाई टिप्न हौ सुन्ता भन्छ र पो त, तर मैले टिप्दिनँ होस् है। आया के हो भनेको त मेरी आमै लिच्चीले पो हान्छ त, लिच्चीले पो हान्दियो त हौ। औ लो के लाउँदैन यो होइन मम्मी, दबाई लगायो नि, यो ढिलो खालको लिची हो, सबै सकेपछि यहाँ हुन्छ। अब के गर्नु, यहाँ काँक्रा त राम्रो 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 कस्तो राम्रो भएको नि काँक्रा। लो है साथी, हामी यस्तो बाटो हिँड्दैछौँ निम्तो भन्नको लागि सबैजनालाई। हाम्रो आफन्त नर नाताहरूलाई चाहिँ हामीले नजिकको छिमेकीहरूलाई चाहिँ कसैले पनि छुटाउनु हुँदैन, कसैलाई पनि छुटाउनु हुँदैन। त्यही भएर हामी आफूमा भाले खोजी हिँड्यौँ पुरा आज सात गाउँ डुलेको भाले खोजी हिँडेको, तर भाले त यतै लडिरहेको रहेछ। यत्रो यत्रो भाले, कसको भाले हो यो त? यस्तो चाहिँ भाले लानु पाए त हाम्रो मम्मीले खुसी हुन्थ्यो होला, सुन्ताले कत्रो भाले ल्यायो भनेर। देवालाई निम्तो भनिहाल्नु न यी। ल है यता नबार्नेहरूलाई चाहिँ निम्तो, चुलै निम्तो है सबैजनालाई, आइदिनु होला भोलि हाम्रो मेरो भदैको के छ नौरान छ, आउँदाखेरि एउटा राम्रो राम्रो नाम पनि ल्याइदिएर आउनु होला है। देवा गएँ म। टोक्ने नो, तिमीलाई म फुल दिन्छु। हामी निम्तो भन्नु आएको। अलिकति डराए जस्तो भयो त, डराउँछु कि क्या साथी, डराउँछु कि क्या म त। ल माथि ल हामी गयौँ दिक्कुदिनी यहाँनिर साथीहरू। हामीले त मामा घरदेखि टन्नै कोसेली पो पायौँ त, हेर्नु त। भोलि त सलादको लागि त बजार जानै पो नपर्ने पऱ्यो, काँक्रा यस्तरी पो पाइयो यहाँ। यी लु यता त कतै फुल पाइन्छ, कतै यहाँनिर काँक्रा पाइन्छ। ए ऊ पक्रिनु त यो लगेर जानु, म बुहारीलाई भनिदिएर आइहाल्छु। बुहारीलाई त म निम्तो ठोकिदिइहाल्छु, अब बुहारीलाई त म हेपेर पनि भनिहाल्छु नि त, मेरो बुहारी हो नि त। ल बाई बाई बाई। थपक्क निम्तो मात्रै भनेर कुदिगएँ साथी, मेरो नानी यहाँ रुयो अरे। अब यस्तै छ मेरो जिन्दगी साथीहरू। सो गाइज हामी चाहिँ खानाहरू खाइयो यता त्यता गरेर चाहिँ अहिले हामी यहाँनिर सुत्न लागेको। अनि हाम्रो यहाँ दुईजना दाजु र भाइको चाहिँ के कुरा हुँदैछ भनेदेखि साथीहरू, लो हाँस्छ पो त, लो
रुखको घाँस
आजको उसलाई क्यामेरा भएपछि लो ल है मेरो छोरी त ठुलो भयो, लु सुत्नु न, तपाईँ खाइसक्नु भएको छैन?
तपाईँ खाइसकेपछि जाने।
ल है सुतिराख्नुपर्छ भन, भाउजू यहाँ उठ्नु हुँदैछ यतिखेर त।
तातो
ल यता मान्छेलाई चाहिँ यति गाह्रो भएको छ पाउने मान्छेलाई चाहिँ।
क्याल्सियम।
अनि यहाँ दुईजना दाजुभाइको चाहिँ के कुरा हुँदैछ भनेदेखि हस्पिटलले 1000 रुपियाँ दियो अरे, नानी जन्मेको उपलक्ष्यमा 1000 रुपियाँ दियो अरे नि, त्यसको बियर खाने अरे। दुईजनाको चाहिँ कुरा हुँदैछ साथीहरू। म यहाँ दुईजनाको कुरा सुनेर म यहाँ ठिस भइसकेँ।
अझै मेरो आउँछ नि 7,500 सञ्चय कोषबाट।
केबाट आउँछ? ए हो, ल त्यसको चाहिँ के खानु भाउजू? लो लो
अहिले भयो है, के भयो
म पनि खान्छु भन्नु।
राम राम।
भयो, माइजूले अस्ति दिइसक्नु भयो नि।
अब कस्तो खिच्का छोरा हाँस्नु पनि
अन्त अनि पुरै गीतका छोडेर हाँस्छ अहिले। भाउजूको सञ्चयको 7,500 आउँदो रहेछ साथीहरू होइन।
त्यसो भए बियर खानुपर्छ।
अनि के अरे छोरी जन्म्यो भनेदेखि त अझ बढी पाइन्छ नि साथीहरू होइन, कति धेरै सहुलियतहरू पो दिन्छ त होइन। अब मेरो भ्लग चाहिँ अब आज चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु है। भोलि चाहिँ अब नौरान छ, अब के कसो हुन्छ भोलि, कि रातभरिमा नाम जुराइसक्नु है
सो तपाईँ राखिदिनु त।
छोरा मान्छे, भोलि नै भन्छु है। ल के यसो सोच्नु पर्छ,
अरूले नराम्रो राखिदिन्छ क्या, आफै राख्ने।
अब फेरि अरूले नराम्रो राखिदिन्छ अरे, आफै राख्ने अरे। ल ल ठिक छ, भोलि नाम के राख्नुहुन्छ त दाजु भाउजूले? हामीले नराम्रो राख्छौँ अरे, हाम्रो दाजुले चाहिँ के राख्नु हुँदो रहेछ उहाँको छोराको नाम, सुपुत्रको नाम हेरौँ होइन। सो त्यही भन्दै आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like comment share and subscribe भन्दै बाई बाई मेरो YouTube family, I love you all.
कहाँबाट आयो
लु तपाईँ सुत्नु त भाउजू, रेस्ट गर्नु।
कहाँबाट आएको?
लिची खानु मन लाग्यो?
लिची खाऊ।
होइन।
हामीले लिएको।